हेलो नमस्ते साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ अलिअलि रुगाखोकीले सताइरहेछ र आज चाहिँ मलाई मेरो बुढी घरमा गएको थियो नि त, अनि आज चाहिँ घरबाट आयो र सुतेर बसेको।
हजुर, गाह्रो भयो नि त बुढो, गाडीले थचारेर ल्याएको नि त।
ए अनि ससुरालीको कोसेली चाहिँ कहाँ छ?
उतापट्टि कोठामा छ किचनमा।
किचनमा छ।
अँ।
हेरौँ न त साथीहरू होइन, ससुरालीबाट चाहिँ के के सामानहरू र के के कोसेलीहरू चाहिँ पठाएछन् गाइजहरू साथीहरू होइन। अनि ऊ त्यहाँ देख्न सक्नुहुनेछ। ए खै के बनाएको बुहारी? थुक्पा, चाउचाउ थुक्पा बनाएको छ, थुक्पा।
चाउचाउ।
ल ल पख्नु ल, ऊ यहाँ बेडमा रहेछ होइन।
खै दिए खिच्दैछु।
अब चाहिँ के के रहेछ नि त हेरौँ न त होइन। के हो यो? ल गाइजहरू कमेन्टमा गर्नु होला, यो चाहिँ के होला। ल ल है गाइजहरू, यत्रो रहेछ होइन, कति धेरै। एउटा नानको छैन हाम्रो बुहारी, नानको दिनु त खतरा रहेछ यार, म त बोल्नै नसक्ने रहेछ। ल ल गाइजहरू यत्रो यत्रो छ होइन। ल यो के होला गाइजहरू कमेन्ट गर्नु है, कमेन्ट गर्नु। यो चाहिँ यो के होला ल नजिकबाट देखाइदिउँ न के होला है। अनि यहाँ चाहिँ के रहेछ? यो चाहिँ ए खुर्सानी, सुकेको खुर्सानी, सुकेको खुर्सानी, सुकेको खुर्सानी रहेछ। अनि यो चाहिँ के हो यो? ए पिठो, पिठो, ए कोदोको पिठो है साथीहरू, कोदोको, ए कोदोको पिठो, कोदोको पिठो आयो गाइजहरू। अनि अर्को के छ? यो चाहिँ यो चामलको पिठो रहेछ, चामलको पिठो रहेछ, चामलको पिठो रहेछ होइन। रोटी पोलेर खानुलाई पठाएको रहेछ। ओ यो चाहिँ के हो? ए मासु, वाउ लोकल मासु। ल ल ओ ल मासु, मासु नि पठाएछ नि। यो चाहिँ के हो? यो चाहिँ सिधै ए हर्रो, यो चाहिँ हर्रो रहेछ। ल मलाई खोकी लागिरहेछ नि त, त्यसलाई खाओस् भनेर पठाउनु भयो होला हर्रो एङ्ने है। ल गाइजहरू अब चाहिँ सिद्धियो होइन, यस्तै होला। के छ गाइजहरू? ल अब चाहिँ ससुरालीले पठाएको होइन, दिदीले पठाएको कोदोको ढिँडो र लोकल मासु खाने हो भरे। अनि ट्याक्क लाएर दुध पनि ए पठाउनु भएको रहेछ। दुध चाहिँ यहाँ तताउनु लाएर रहेछ है, हेर्नु त दुध पनि।
मिठो छ दुध गाइजहरू।
अनि ऊ त्यहाँ ऊ मिठो छ गाइज भन्दैछन् हाम्रो छोरीले। ल ल गाइजहरू होइन, भिडियोलाई हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। म व्हिलचेयरमै बसेर अगाडि बढ्न चाहन्छु। आजको मेरो ससुरालीको कोसेली। बाई बाई, अर्को भिडियोमा भेटौँला।